नमस्कार, कार्यक्रम स्मार्ट टकको एउटा नवीनतम श्रृङ्खलामा स्वागत छ। म कार्यक्रम प्रस्तोता गौरव काफ्ले। कार्यक्रम स्मार्ट टक यहाँले यतिखेर ग्लोबल टेलिभिजनको यो पर्दाबाट हरेक हप्ताको यही बार र यही समयमा हेर्दै आइरहनु भएको छ र इन्टरनेटको माध्यमबाट संसारको हरेक कुनाबाट यस कार्यक्रमलाई यहाँले हेरिरहनु भएको छ। हरेक हप्ता हामी एकजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गर्ने गर्छौँ र हामी उहाँसँग रहेर उहाँ आबद्ध रहेको सङ्घ संस्था या भनौँ उहाँले सञ्चालन गर्नुभएको व्यापार व्यवसायको विषयवस्तुमा रहेर बहस, छलफल अनि कुराकानी गर्दै आइरहेका छौँ। आजको यो नयाँ अङ्कमा पनि हामीसँग एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। उसो त उहाँ ट्रस्ट एजुकेसन फाउन्डेसनका म्यानेजिङ डिरेक्टर हुनुहुन्छ मिलन ओली सर। आउनुहोस्, उहाँसँगका कुराकानीलाई अगाडि बढाउँ। सरलाई स्वागत छ कार्यक्रममा।
नमस्ते। हजुर, एकदम आराम छ।
आराम हुनुहुन्छ? यो ट्रस्ट एजुकेसन फाउन्डेसनको नाममा रहेर यहाँले कहिलेदेखि चाहिँ खास गरी यो कन्सल्टेन्सी भनौँ न, यो विद्यार्थी नेपालीहरूलाई बाहिर अध्यापन गराउनुको लागि पठाइरहनु भएको छ?
हामीले चाहिँ यो मोर देन डिकेड भयो होइन, 10 वर्षभन्दा बेसी भयो र अफिसियल्ली चाहिँ अफिस चाहिँ 2014मा इस्टाब्लिस भएको हो। त्योभन्दा लगभग 5-6 महिना अगाडिदेखि नै हामी चाहिँ काम गरिरहेको छौँ होइन। दर्ताको प्रोसेस चाहिँ 2014तिर भएको हो।
कस्तो पाइरहनु भएको छ त्यो 2014को मा जुन संस्था स्थापना गर्दै गर्दा र आज 2025 पनि सकिन लागिराखेको छ, यो दौरानमा यहाँका कति आरोह अवरोह संस्थाले फेस गर्यो र कतिको सन्तुष्टि हुनुहुन्छ चाहिँ?
हजुर हजुर। बेसिकल्ली हामीले जति बेला संस्थालाई इस्टाब्लिस गऱ्यौँ त्यति बेला चाहिँ हामीले अहिले प्रमोट गरिरहेको मार्केट अथवा हामीले गरिरहेको मार्केट चाहिँ युरोपको मार्केट होइन।
एक्ज्याक्टली।
र अहिले पनि हाम्रो नेपालमा चाहिँ जुन प्राइमेरी डेस्टिनेसन्स भनेर चाहिँ अस्ट्रेलियालाई अनि अमेरिकालाई अनि क्यानाडालाई अथवा युकेलाई लिइन्छ र युरोप मार्केट चाहिँ अहिले पनि सेकेन्डरी डेस्टिनेसन जस्तो छ। र झन् त्यो बेलामा त जति बेला चाहिँ हामीले सुरु गरेको थियौँ त्यो बेला चाहिँ युरोप जान भनेर बुझाउनलाई चाहिँ विद्यार्थीहरूलाई किन युरोप जाने भनेर बुझाउन धेरै समस्या थियो। तर आज हामी 2025मा आइपुग्दाखेरि चाहिँ हामी एउटा ट्रस्टेड कन्सल्टेन्सी र युरोप फोकस्ड मार्केट लिडरको रूपमा इस्टाब्लिस भइसकेको छौँ। र यसको पछाडिको कथा चाहिँ के छ भने हामीले पठाएका विद्यार्थीहरूले उहाँ गएर अध्ययन गरेर एक्चुअली उहाँहरूले चाहिँ जुन युनिभर्सिटीमा गइराख्नु भएको छ, जुन पब्लिक युनिभर्सिटीमा, वर्ल्ड रिकगनाइज युनिभर्सिटीमा गइराख्नु भएको छ, सो उहाँहरूकै रिफरेन्सेसहरूबाट चाहिँ हामी बिस्तारै बिस्तारै स्लोली हामी चाहिँ ग्रो अप गरिरहेको छौँ र अब हामी चाहिँ बिस्तारै इन्टरनेसनल मार्केटहरू पनि एक्सपोज गर्ने क्रममा छौँ।
खास गरी सर यहाँहरूले युरोपलाई चाहिँ टार्गेट गरेर काम गरिरहँदा खास गरी कुन कुन कन्ट्रीहरू चाहिँ यहाँहरूको चाहिँ अहिले मुख्य विद्यार्थीको आकर्षणको केन्द्रबिन्दु भइराखेको छ? आज ट्रस्ट एजुकेसन फाउन्डेसनको नामबाट विद्यार्थी जुन गइराख्नु भएको छ नि।
हजुर, यस्तो छ, अब युरोप भन्ने बित्तिकै युरोपमा त धेरै कन्ट्रीहरू छन् होइन।
एक्ज्याक्टली।
सो युरोपमा बेसिकल्ली हामीले प्रिमियम युरोपहरू छानेको छौँ जहाँ चाहिँ बढी मानिसहरूले इङ्ग्लिस बोल्छन्, इङ्ग्लिस बुझ्छन् र त्यहाँको लाइफस्टाइल, त्यस्तै गरेर त्यहाँको गभर्मेन्टले दिने सोसियल सेक्युरिटी सर्भिसेसहरू चाहिँ एकदमै राम्रो छ। सो बेसिकली अहिले हामीले 5-6वटा कन्ट्रीहरूमा फोकस गरेको छौँ। त्यसमा नम्बर 1मा हामी स्विडेन फोकस छौँ, त्यस्तै गरेर फिनल्यान्ड, नेदरल्यान्ड्स, बेल्जियम र पछिल्लो समयमा डेनमार्कमा केही स्टुडेन्टहरूलाई, डेनमार्क पनि हामीले लामो समयदेखि काम गर्दै आएको थियौँ र विशेष गरेर पब्लिक युनिभर्सिटिजहरूमा, र पछिल्लो समय चाहिँ स्टुडेन्ट्सहरूमा केही रेस्ट्रिक्सन्सहरू गरेको कारणले गर्दाखेरि यद्यपि पढाइको लागि चाहिँ अथवा अहिले पनि राम्रो छ, तर अरू सेटलमेन्ट प्रोसेसहरू या अरू जब सर्च अपर्च्युनिटिजहरूको लागि चाहिँ डेनमार्कमा थोरै प्राविधिक केही समस्याहरू गभर्मेन्ट रुल्सको कारणले आएको गर्दा हामीले पछिल्लो समय फोकस भएका कन्ट्रिजहरू यी कन्ट्रिजहरू छन् र युके पनि हामीले प्रमोट गरिरहेको छौँ।
विद्यार्थीहरू चाहिँ यहाँबाट गइसकेपछि उहाँको लाइफस्टाइल जुन एजुकेसन त छँदैछ, एजुकेसनको लागि जाँदै हुनुहुन्छ, त्यो बाहेक त्यहाँ गएर जुन सर्भाइभ हुन सक्ने अवस्था अथवा नेपालबाटै फेरि पैसा पठाउनु पर्ने अवस्था हुन्छ या कस्तो छ? त्यहाँनिर रोजगारीको सिर्जना चाहिँ कस्तो छ सर?
बेसिकल्ली हामी सबै नेपालीहरूको, विद्यार्थीहरूको, प्यारेन्ट्सहरूको सबैको कन्सर्न यही हुन्छ कि हामी त्यहाँ गएर सस्टेन हुन सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरू छ होइन।
मुख्य केन्द्र। एक्ज्याक्टली।
सो पछिल्लो समयमा हामीले वर्ल्ड मार्केटलाई हेर्ने हो भने चाहे अस्ट्रेलिया, न्युजिल्यान्ड, युके जति पनि कन्ट्रिजहरू छन् या युरोपहरू हेर्ने हो भने त्यहाँ केही जब अपर्च्युनिटिजहरू चाहिँ श्रिङ्क भएको अवस्था छ होइन, अलिकति स्ट्रगल गर्नु परेको अवस्थाहरू छ। यसको पछाडि चाहिँ मेबी युक्रेन रसियाको वार या अरू चाहिँ इन्फ्लेसनको कारणहरूले हुनसक्छ, इकोनोमिक इन्फ्लेसन। तर युरोप युरोपमा अहिले हामीले पठाएको विद्यार्थीहरू जहाँ पनि कि कुनै पनि नयाँ ठाउँमा गइसकेपछि विद्यार्थीहरूले स्ट्रगल गर्नुपर्ने हुन्छ। जुनै पनि नयाँ ठाउँमा कि नयाँ परिवेश हुन्छ, नयाँ ठाउँ हुन्छ, त्यहाँनिर नयाँ खालको जब स्किल्सहरू चाहिनुपर्ने हुन्छ। सो यदि विद्यार्थीहरूले आफूलाई यहाँबाट जाने बेलामा हामी हाम्रो गाइडेन्स अनुसार, हाम्रो सुझाव सल्लाह अनुसार विभिन्न खालका कोर्सेसहरूमा अथवा विभिन्न खालका soft skills, hard skills, hand on स्किल्सहरू लिएर जानुभयो भने करिब 2 देखि 3 महिनाको पिरियडभित्रमा उहाँहरूले चाहिँ त्यहाँ पार्ट टाइम या फुल टाइम जबहरू पाउने अनि आफ्नो करियरलाई बिस्तारै उहाँहरूले सेटल गर्दै लाने। र जहाँसम्म नेपालबाट पैसा लानुपर्छ कि पर्दैन भन्ने अवस्थाहरू छन्, यदि उहाँहरूले 6 महिनाको मात्रै फी तिरेर जानुभएको छ भने मोस्ट प्रोभाब्ली अर्को 6 मन्थ्सको फी चाहिँ नेपालबाटै पठाउनु पर्ने हुनसक्छ। तर 1 इयर फुल पेइङ स्टुडेन्ट्सहरूले आफ्टर that उहाँहरूले चाहिँ सस्टेन गर्न सक्ने अवस्था छ।
जस्तो विद्यार्थीहरूको कतिपय डकुमेन्टेसनको पार्ट जुन अलिकति राम्रो तरिकाले चाहिँ डकुमेन्टेसनको पार्ट चाहिँ कन्सल्टेन्सीले ह्यान्डल नगरेको हिसाबले पनि कतिपय भिजाहरू क्यान्सल भइराखेको अवस्थामा युनिभर्सिटीले चाहिँ भिजाहरू नदिने अथवा कुनै कन्ट्रीले भिजाहरू नदिने होइन भइराखेको अवस्थामा ट्रस्ट एजुकेसन फाउन्डेसनले विद्यार्थीको त्यो किसिमको चाहिँ जुन एउटा मुख्य कुरा छ नि त्यो विषयलाई चाहिँ कसरी ह्यान्डल गरिराखेको छ, यहाँको टिमलाई चाहिँ कसरी मोबिलाइज गरिरहनु भएको छ?
हजुर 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 हजुर, हाम्रो कम्पिटेन्सी नै त्यही हो। हामी बजारमा किन अरूभन्दा फरक छौँ या किन छौँ भन्दा हुन त अब थुप्रै कन्सल्टेन्सीहरू हुन्छ जो चाहिँ गाइडलाइन्समा बसेर काम गर्नुभएको छ, जो चाहिँ इथिकल्ली काम गरिराख्नु भएको छ होइन, उहाँहरूसँग चाहिँ कम्पिटेन्ट मेन पावरहरू पनि हुनुहुन्छ। सो यो बजारको त्यो अनेकौँ तपाईँले अघि भने जस्तो भिडहरूमा त्यो भिडभन्दा हामीले फरक तरिकाले competent man power, skill man पावरहरू राखेर हामीले डकुमेन्टेसनको पार्टलाई एकदमै माइन्युटली यसमा पनि हामीले विशेष गरेर हाम्रो सफ्टवेयर सिस्टमहरूबाट ट्र्याकिङ गर्ने, विद्यार्थीहरूको विभिन्न प्रोसेसहरूलाई पनि ट्र्याकिङ गर्ने, एलर्ट गर्ने र हामीले विभिन्न तहमा त्यसलाई चाहिँ चेक गर्ने, रिचेक गर्ने सबै कुराहरू गर्छौँ। र डकुमेन्टेसन गाइडेन्स पनि हामी स्टुडेन्ट्सहरूलाई वान टु वान विभिन्न चरणमा चाहिँ गर्ने भएको हुनाले डकुमेन्टेसनको पार्टमा we are very strong.
जस्तो सर युरोप जानको लागि बेसिकली हजुरहरूले जुन अघि भर्खर पनि भन्नुभएको छ, खास गरी स्विडेनलाई बढी फोकस गरिरहनु भएको छ र त्यो स्विडेन जानको लागि होइन कस्तो किसिमको चाहिँ प्रक्रियाहरू पुरा गरेर चाहिँ ट्रस्ट एजुकेसन फाउन्डेसनमा आउन सकिन्छ?
हजुर हजुर
एउटा त प्रक्रियाको कुराहरू पनि भनिदिनुहोस्, किनकि यतिखेर जति पनि टेलिभिजन हेरेर बस्नुभएका विद्यार्थीहरू हुनुहुन्छ, साँच्चै कस्तो हुँदो रहेछ, कति पढेका मान्छेले अप्लाई गर्न सकिने अथवा इकोनोमिक फ्याक्टर के के छ, बजेट कति लाग्छ, त्यो सबै कुराहरू कन्फ्युजन हुनसक्छ।
हजुर।
त्यो सरसर्ती चाहिँ स्टेप स्टेप भनिदिनुहोस् न प्लिज।
अब यो अलिकति तपाईँले भनेको कुरा अलिक भेग कुरा पनि हो हुन चाहिँ, तर यसलाई म अलिकति जेनरलाइज गर्ने कोसिस गर्छु। अब स्टुडेन्टहरूले युरोप भन्ने बित्तिकै चाहिँ के बुझ्नुहुन्छ भने धेरै स्टुडेन्ट्सहरूले अब आइएल्स पिटी चाहिँदैन कि, यो त त्यत्तिकै जान मिल्छ कि होइन भन्ने चाहिँ बुझाइरहेको छ। सो फर्स्ट अफ अल तपाईँहरूले के बुझ्नुपर्छ भने स्विडेन तपाईँहरूले पढ्न जाने हो होइन, पढ्न पनि कस्तो युनिभर्सिटीमा जाँदै हुनुहुन्छ भने त्यहाँको गभर्मेन्ट फन्डेड पब्लिक युनिभर्सिटिजहरूमा जाँदै हुनुहुन्छ, जहाँ जानको लागि तपाईँहरूले सुरुमा एप्लिकेसन गर्नुहुन्छ। त्यसको एप्लिकेसन गर्दाखेरि नै तपाईँहरूको चाहिँ लिमिटेड सिट्सहरूमा तपाईँहरूले एउटा फाइट जस्तो गर्नुपर्ने, त्यहाँ तपाईँहरूको चाहिँ जसले एडमिसन गर्दा पनि एडमिसन सजिलै पाउने अवस्था हुँदैन। त्यस कारणले गर्दा तपाईँहरूको इङ्ग्लिस कम्पिटेन्सी चाहिँ आइएल्स पिटी एकदमै राम्रो हुनुपर्छ होइन। तपाईँहरूले मिनिमम पनि 6.5 आइएल्समा र पिटीमा 62 ल्याउनै पर्ने हुन्छ। त्यहाँबाट चाहिँ तपाईँहरूको डकुमेन्टेसन प्रोसेसहरू स्टार्ट हुन्छ। र अहिले हामीले फोकस गरिरहेको विधाहरूलाई तपाईँले हेर्नुभयो भने स्विडेनमा चाहिँ 500 प्लसभन्दा बेसी चाहिँ तपाईँको चाहिँ एकदमै स्पेसलाइज डिग्रिजहरू छन्, जुन स्पेसलाइज डिग्रिजहरू चाहिँ नर्मल्ली तपाईँले युके अथवा अस्ट्रेलिया अथवा अरू युनिभर्सिटी कम्पेयर सेम ऱ्याङ्किङको कम्पेयर गर्नुभयो भने फेस स्ट्रक्चरहरू पनि 1/3 जस्तो चाहिँ स्विडेनमा पढ्न जान सक्छ। र स्विडेनको राम्रो पक्ष के हो भने तपाईँहरूले 6 मन्थ्सको मात्रै फी तिरेर जान सक्नुहुन्छ। सो तपाईँ यदि नेपालमा अलरेडी ब्याचलर गरिसक्नु भएको छ या +2 सक्नु भएको छ र तपाईँ विशेष गरेर अझै हामी चाहिँ बढी मास्टर डिग्री स्टुडेन्ट्सहरूलाई बढी फोकस गर्छौँ र स्पेसल्ली हामीले फोकस गर्ने सेक्टरहरू भनेको चाहिँ engineering sector, IT sector, biomedicine sector, pure science भयो, अनि एग्रिकल्चर, त्यस पछाडि गएर तपाईँको चाहिँ यो फरेस्ट्री, जति पनि स्पेसलाइजेसन डिग्रीहरू हाम्रो नेपालमा हामीले ब्याचलर पढिसके पछाडि हामीले पाएको जुन ज्ञान हुन्छ, अब त्यो ज्ञानबाट हामीले के बुझ्नु पर्ने, अब मैले के पढ्दाखेरि चाहिँ मसँग साँच्चै म चाहिँ इन्टरनेसनल्ली मल्टिनेसनल कम्पनीजहरूमा कम्पिटेन्टली फाइट गर्न सक्छु, तिनीहरूमा एज अ हाई लेभल इम्प्लोइजको रूपमा काम गर्न सक्छु भन्नको लागि जस्तो तपाईँले स्विडेनमा अहिले IT सेक्टरमा अहिले सबभन्दा बढी चल्दो data science, artificial intelligence, robotics, so यस्तो खालको कोर्सहरू पढ्नु पर्यो भने ती युनिभर्सिटिजहरूमा सजिलै गएर पढ्न सकिन्छ।
त्यति मात्र होइन, एफोर्डेबल फी स्ट्रक्चरमा पनि पढ्न सकिन्छ। एराउन्ड तपाईँले 7-8 लाखदेखि 10 लाखको बजेटमा ट्युसन फी 6 महिनाको तिरेर तपाईँ त्यस्तो खालको वर्ल्ड क्लास युनिभर्सिटिजहरूमा गएर यो अहिलेको लेटेस्ट टेक्नोलोजीहरू पढ्न पाउनुहुन्छ। सो हामी एकदम गर्वका साथ भन्छौँ, हामीले पठाएको स्टुडेन्ट्सहरू चाहिँ उहाँ गएर चाहिँ भाँडा माझ्ने कामहरू गर्ने भन्दा पनि हाई स्किल जब्सको लागि जानुहुन्छ। र स्विडेन जति हामीले एक्सप्लोर गरिरहेको छौँ र बजारमा हेर्ने हो भने स्विडेनप्रति अहिले विद्यार्थीहरूले पनि बिस्तारै बुझ्दै गएको स्टुडेन्ट्सहरूले, कतिपय बाबुआमाले चाहिँ हामीलाई चाहिँ तपाईँहरूले त सेवा गरिरहनु भएको छ, मेरो छोराछोरीहरू चाहिँ उहाँ गएर यस्तो राम्रो IT सेक्टरमा यस्तो राम्रो नयाँ कोर्सहरू पढिराख्नु भएको छ भनेर हामीलाई भन्नुहुन्छ। सो यो नै हाम्रो चाहिँ सबैभन्दा ठुलो गुडविल हो, हाम्रो एसेट हो जस्तो लाग्छ मलाई।
जस्तो सर हाम्रो यतिखेर जति पनि विद्यार्थीहरू हुनुहुन्छ कतिले त म्यारिड पनि गरिसक्नु भएको छ होला, यो डिपेन्डेन्टमा जाने प्रक्रिया चाहिँ कस्तो रहन्छ?
हजुर हजुर, यस्तो छ, स्विडेन गभर्मेन्टले ब्याचलरमा जाँदा होस् या मास्टर डिग्रीमा जाँदा होस् आफ्नो परिवारलाई साथमा लिएर जान काहीँ पनि रोकेको छैन है। स्विडेन एउटा यस्तो देश हो जस्तो अहिले पछिल्लो समयमा चाहिँ हाम्रो नेपालीहरू डिपेन्डेन्ट सहित जाने कन्ट्रीहरू कुन छ भनेर धेरै कन्ट्रीहरू खोजिरहेको अवस्थाहरू पनि छ।
एक्ज्याक्टली।
सो यो अवस्थामा स्विडेन एउटा चाहिँ यदि तपाईँ आफ्नो परिवारलाई छोड्न चाहनुहुन्न, तपाईँहरू भर्खरै रिसेन्ट म्यारिड हुनुहुन्छ, प्लस टूबाट पनि म्यारिड हुनुहुन्छ, केही समय ग्याप गर्नुभएको छ होइन,
अथवा भनौँ एकजनाले पढ्दै एकजनाले काम गर्दै गर्दाखेरि अलिकति इकोनोमिक स्ट्याटस पनि अलिक बलियो हुन्छ कि भन्ने खालको भान पनि हुनसक्छ।
हो, उहाँहरू छुट्टिन पनि नखोज्ने होइन, अनि सँगै जाँदाखेरि धेरैका साथ सपोर्ट हुने। तपाईँलाई भने जस्तो अझ स्विडेनमा चाहिँ अझ मैले थप्न खोजिरहेको थिएँ, स्विडेनमा चाहिँ स्टुडेन्टले पनि फुल टाइम र डिपेन्डेन्टले पनि फुल टाइम काम गर्न मिल्छ कि।
ए ओके।
सो उहाँहरूलाई चाहिँ कामको कुनै रेस्ट्रिक्सन्स छैन। यसो भन्दैमा म चाहिँ स्टुडेन्ट्सहरूलाई खालि काम मात्रै गर्नुहोस् चाहिँ भन्दिनँ। सो तपाईँहरूको डिपेन्डेन्ट तपाईँहरू लिएर जान पाउनु भएकोले उहाँहरू काममा फोकस गराउनुहोस्, आफू चाहिँ एउटा सर्टेन कामहरू, काम पनि नलेज हो कि, काम पनि नलेज हो, काम चाहिँ मैले जति पाएँ त्यति गर्छु भनेर पढाइ छोड्नुभयो भने फेरि तपाईँ जे उद्देश्यको लागि त्यहाँ जानुभएको त्यो अचिभ गर्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि मैले गर्नुपर्ने सजेसन्स के हो भने स्टुडेन्टहरूले ठिक्क आफूलाई मेन्टेन हुने गरी काम गरेर स्टडीमा फोकस गर्नुहोस् र स्टडी तपाईँले राम्रोसँग गर्नुभयो भने त्यहाँनिर तपाईँको त्यो पेड ब्याक हुन्छ, डेफिनेटली पेड ब्याक हुन्छ, किनभने there are multiple multinational कम्पनीजहरू, so which will offer you the very handsome salary, handsome packages for you in the later.
जस्तो सर मिलन सर, हाम्रो ट्रस्ट एजुकेसन फाउन्डेसन भनेर यहाँहरूले बानेश्वरमा हेड अफिस खोल्दै गर्दा यसका शाखा सञ्जालहरू चाहिँ नेपालका कुन कुन ठाउँहरूमा छन्, अझ भनौँ अन्तर्राष्ट्रिय क्षेत्रमा विदेशमा पनि अथवा बाहिर देशभन्दा बाहिर पनि शाखा सञ्जालहरू विस्तार गर्नुभएको छ कि आफ्नो सेवाहरू विस्तार गर्नुभएको छ, के छ,
हामीले नेपालभित्र चाहिँ बितामोड हनुमान कम्प्लेक्समा र पोखरामा गरेर अहिले दुईवटा ब्रान्चेसहरू ओपन गरेको छौँ होइन।
एक्सपान्ड गर्नुभएको छ,
र हामी नेपालको अरू विभिन्न इटरी, बुटवल, त्यस्तै गरेर चितवन, नेपालगञ्ज विभिन्न ठाउँहरूमा एक्सपान्सन्सको क्रममा छौँ, हामी कुराकानीहरू गरिरहेका छौँ।
इन्सपेक्सनमा हुनुहुन्छ।
हजुर, हामी इन्सपेक्सनमा पनि छौँ, हामी सेलेक्सन, फ्रेन्चाइज सेलेक्सनको प्रोसेसमा पनि छौँ। र जहाँसम्म इन्टरनेसनल मार्केट छ, हामीले चाहिँ अब साउथ एसियामा पनि युरोपको क्रेज बढेको र अरू विभिन्न कन्ट्रिजहरूमा पनि युरोपको क्रेज बढेको हुनाले हामीले चाँडै आउने वर्षभित्रमा इन्टरनेसनल अफिस सेटअप गर्ने प्लानमा छौँ।
यो ट्रस्ट एजुकेसन फाउन्डेसनमा एमडी भनेर हाम्रो मिलन ओली सरलाई चाहिँ संस्थाले चिनाउँदै गर्दा आम विद्यार्थीहरूलाई एकदमै सहज ढङ्गबाट यहाँहरूले बुझाएर सम्झाएर अभिभावक पनि आउँदै गर्दा काउन्सिलिङ राम्रो टिम, हजुर आफै पनि काउन्सिलिङमा खटिरहेको हामीले पायौँ त्यहाँ जाँदै गर्दाखेरि।
हजुर हजुर,
यो खालको टिमवर्क होइन, यहाँले मात्रै सिङ्गल वाइजले गर्न चाहेर हुँदैन। यहाँहरूको टिममा चाहिँ कुन कुन सेक्सनमा अथवा कुन कुन काउन्सिलर कस्तो किसिमका जुन मेन पावरहरू हुनुहुन्छ, अथवा भनौँ यो संस्था यहाँको सिङ्गलले चलाइराख्नु भएको छ कि यहाँको टिमको बारेमा पनि थोरै थोरै बारेमा जानकारी दिनुहोस् यसमा।
कुनै पनि संस्था चाहिँ एक्लो बलमा चल्छ जस्तो लाग्दैन मलाई। संस्था चलाउनको लागि सबैभन्दा ठुलो चाहिँ टिमकै हात हुन्छ र हामीसँग करिब करिब 25देखि 30 जनाको टिम छ।
एक्ज्याक्टली।
हामीले टिमलाई 3-4वटा सेक्सन्समा डिभाइड गरेको छौँ। एउटा चाहिँ हाम्रो काउन्सिलिङ टिम हुन्छ जसले फ्रन्ट एन्डमा विद्यार्थीहरूसँग फर्स्टमा फेस गर्नुहुन्छ। त्यस्तै हामीसँग ब्याक एन्ड टिम हुन्छ जसले चाहिँ एक्चुअली भिजाको कामहरू गर्नुहुन्छ। त्यस्तै हामीसँग डिजिटल एन्ड मार्केटिङ मिडिया टिमहरू हुन्छ, उहाँले चाहिँ हाम्रो प्रमोसनल टुल्सहरूको कामहरू गर्नुहुन्छ भने हामीसँग चाहिँ फलोअप टिम हुनुहुन्छ। सो उहाँहरूले चाहिँ हाम्रो स्टुडेन्टहरूलाई के कुराहरू भइरहेछ भनेर बिगिनिङदेखि एन्डसम्म उहाँहरूलाई फलोअप गर्नुहुन्छ। यो चारवटा सेक्सनमा हामीले विभिन्न आफ्नो कम्पिटेन्सी अनुसार मिडिया ह्यान्डलरदेखि लिएर डिजिटल मार्केटिङ, डिजिटल टिमहरू, त्यस्तै गरेर विभिन्न सेक्टर बुझेको यो अघि मैले भने जुन हामीले स्पेसल डिग्रीको कामहरू गर्छौँ, विभिन्न सेक्टरको कामहरू गर्छौँ, यो सबै सेक्टरहरूलाई बुझ्न सक्ने हाइली कम्पिटेन्ट स्टाफ्सहरू राखेर काम गरिरहेको छौँ।
सर, मैले सोध्न मिल्ला या नमिल्ला त फरक पाटो होला।
हजुर,
ट्रस्ट एजुकेसन फाउन्डेसनमा खास गरी यहाँहरूले चाहिँ कतिजनाको योबाट चाहिँ यो संस्था इस्टाब्लिस गरेर यहाँसम्म आउनु भएको छ, अझ भनौँ ओनरसिप?
सुरुमा संस्था इस्टाब्लिस गरेर त हामी सुरुमा एकजनाबाट स्टार्ट हुनुभएको हो र यो टिम ग्रो एकजनाबाट दुई तिनजना स्टाफहरू राखेर गर्दै गर्दै आज हामी चाहिँ यो 24-25 जनाको टिममा आइसकेको छौँ होइन। अझ हाम्रो पोखराको र बितामोडको कुराहरू गर्दै जाने भने त हामी लगभग 40 जनाको टिममा छौँ अहिले।
अनि त्यो बाहेक मैले बुझ्न खोजेको यहाँको जस्तो ट्रस्ट एजुकेसनको ओनरसिप भनौँ न, यो सोल पार्टनरसिप हो कि अथवा यो सिङ्गल कम्पनी हो कि के छ यसको?
हजुर। हामी अहिले एकजनाबाट चाहिँ ग्रो हुँदै गएर अहिले हामी तिनजना,
उहाँहरूको नाम लिन सकिन्छ?
हाम्रो सिइओ हुनुहुन्छ सरोज थपलिया सर, अनि त्यस्तै गरेर म आफै र प्रज्वल अधिकारी सर पनि हुनुहुन्छ।
यो तिनजनाको खम्बाको कम्बिनेसनले गर्दा आज नेपाली विद्यार्थीहरूलाई चाहिँ यहाँले यति सहज ढङ्गबाट चाहिँ उहाँहरूको जुन एउटा लक्ष्य छ, एउटा सपना साकार पार्नको निमित्त चाहिँ ट्रस्ट एजुकेसन फाउन्डेसनले ठुलो भूमिका निर्वाह गरेको छ, मान्नुहुन्छ?
हजुर, अब मान्छौँ हामीले बेसिकल्ली त्यही त अघिदेखि पनि मैले एउटा कुरा रिपिट गरिरहेको छु। अहिले बजारमा चाहिँ विभिन्न कन्ट्रिजहरूको आफ्नो आफ्नै महत्त्व छ कि सबै आफ्नो सेक्टर पनि छ। सबै विद्यार्थी स्टुडेन्टको लागि इलिजिबल हुँदैन क्या, जसको इङ्ग्लिस विक छ उहाँहरूको इङ्ग्लिसको रिक्वायरमेन्ट 6.5 छ, सो उहाँहरूको लागि मेबी जापान या अरू कुनै कन्ट्रीहरू सुटेबल हुनसक्छ होला, त्यहाँ पनि उहाँहरूले भविष्य खोज्न सक्नुहुन्छ।
रहन सक्छ।
र हामीले काम गरिरहेको सेक्टर जुन छ, यो सेक्टरमा हामी चाहिँ स्पेसल डिग्रीमा बढी फोकस छौँ। हामी चाहिँ एउटा मान्छेले मास्टर डिग्री गर्दै गर्दाखेरि उसले लिएको सब्जेक्ट जुन छ त्यसमा उसले चाहिँ वर्ल्ड क्लास युनिभर्सिटीबाट डिग्री गरिसकेपछि साँच्चै ऊ एउटा स्किल्ड मेन पावर भएर निस्कियोस् भन्ने कुरामा हामी बढी फोकस छौँ है। सो यो कारणले गर्दाखेरि चाहिँ हामी सन्तुष्ट छौँ, हामी खुसी छौँ।
जस्तो सर, राइट कोर्स र राइट युनिभर्सिटी छान्नको लागि विद्यार्थीलाई चाहिँ कसरी सजेस्ट गर्नुहुन्छ सर? यहाँको एकदमै यो सेक्टरमा धेरै अनुभव छ सर।
ओके, हामीले विद्यार्थीहरूलाई सबभन्दा पहिला काउन्सिलिङको क्रममा हाम्रो काउन्सिलरहरू पनि विषयमा ट्रेन्ड हुनुहुन्छ। हामी कहिले पनि उहाँहरूलाई कोर्स चाहिँ लाद्ने काम गर्दैनौँ क्या। First of all we try to understand their interest, उहाँहरूको इन्ट्रेस्ट बुझ्ने कोसिस गर्छौँ, उहाँहरूले कुन सेक्टरमा स्पेसलाइजेसन गर्नुभयो, कुन सेक्टरमा पढ्नु भएको छ।
मैले किन कुरा जोड्न खोजेँ भने मिलन सर, कतिपय कन्सल्टेन्सीहरूले चाहिँ अलिकति हायर जुन आफूलाई फाइदा हुन्छ, जुन कोर्सबाट आफूलाई बढी मार्जिन आउँछ, त्यसप्रति चाहिँ विद्यार्थीहरूलाई चाहिँ हजुरले भने जस्तै अलिकति डोर्याउने काम चाहिँ हुँदै गर्दा ट्रस्ट एजुकेसन फाउन्डेसनमा चाहिँ त्यो किसिमको चाहिँ व्यथिति छैन।
हजुर, छैन, हामीले पहिला विद्यार्थीहरूसँग कन्सल्ट गर्छौँ। हामीले बारम्बार पनि कन्सल्ट गरेको छौँ। तपाईँले चाहिँ जस्तो ब्याचलर पढ्दै गर्दाखेरि विभिन्न सब्जेक्टहरू पढ्नुभयो, ब्याचलरमा पनि तपाईँले कुनै कुरामा स्पेसलाइज गर्नुभयो, अब तपाईँ साँच्चै एक्चुअल के बन्न चाहनुहुन्छ कि त्यो बन्न चाहने कुरा चाहिँ तपाईँको जीवनको एउटा आनन्द पनि हो नि त होइन। तपाईँले बाहिर जानु मात्रै त ठुलो कुरा होइन नि त, तपाईँले त भोलि बन्नु एक थोक छ अनि पढ्न एक थोक जानुभएको छ, सो तपाईँलाई भोलि गएर त एक खालको त फ्रस्ट्रेसन पनि हुन्छ, तपाईँलाई चाहिँ मेन्टल स्ट्रेस हुन्छ, किनभने तपाईँको मनले तपाईँलाई एक थोक भनिरहेको छ बन्नलाई अनि तपाईँ अर्को थोक पढिराख्नु भएको छ जबरजस्ती। तपाईँको जुन सुरुमा कुनै देश जाने चाहना थियो त्यो सबै चाहनाहरू त बिस्तारै बिस्तारै त्यहाँ गइसके पछाडि त फ्रस्ट्रेसनमा बदलिन्छ र अल्टिमेटली तपाईँ चाहिँ अनसक्सेसफुल पर्सन बन्नुहुन्छ। सो हामी त्यो चाहँदैनौँ। तपाईँलाई हामीले कति स्टुडेन्ट्सहरूको कोर्स नमिल्ला अथवा उहाँहरूको इन्ट्रेस्ट नहुँदाखेरि उहाँहरूलाई हामीले अरू नै कन्ट्री जानुहोस् अथवा आफ्नो नेपालमै के गर्नुहोस् भनेर सजेस्ट गरेर फर्काएको थुप्रै घटनाहरू छन्।
मिलन सर, ट्रस्ट एजुकेसन फाउन्डेसन अन्य कन्सल्टेन्सी भन्दा के कति कारणले फरक छ र विद्यार्थीले आजको दिनमा ट्रस्ट एजुकेसन फाउन्डेसनलाई रोज्दै गर्दा चाहिँ यो यो किसिमको फाइदा छ, यो यो किसिमको एडभान्टेजेसहरू छ है भनेर कसरी यहाँले चाहिँ व्याख्या गर्नुहुन्छ?
हजुर हजुर हजुर। पहिलो कुरो हामी युरोपको काम गर्छौँ, हामी अरूभन्दा फरक किन छौँ भने मलाई लाग्छ नेपालमा प्रिमियम डेस्टिनेसन स्विडेन, जुन अघि मैले भनेको नेदरल्यान्ड्स, बेल्जियम, यसमा काम गर्ने कन्सल्टेन्सी एकदमै कम छ। स्पेसली स्विडेनको कुरा पनि गरौँ होइन, नेदरल्यान्ड्सको, बेल्जियम्सको स्टार्ट गर्ने पायोनियर कन्सल्टेन्सीको रूपमा हामी चिनिन्छौँ। त्यसकारण पहिलो कुरा त कन्ट्री सेगमेन्ट अनुसार नै हामी फरक छौँ। दोस्रो कुरा हामीले हाम्रो भिजा सक्सेस रेटहरू, हाम्रो चाहिँ जुन हाम्रो हिस्ट्री छ त्यो हिस्ट्रीको कारणले गर्दा पनि हामी अरूभन्दा फरक छौँ जस्तो लाग्छ हामीलाई। तेस्रो कुरा हाम्रो टिम वर्क, हाम्रो अनि त्यस्तै गरेर हामीले स्टुडेन्टहरूलाई दिने एक्चुअल काउन्सिलिङ भनेको चाहिँ वास्तवमा उनीहरूको विचार र उनीहरू बन्न खोज्ने कुरासँग हामीले म्याच गराएर उनीहरूलाई सस्तो एफोर्डेबल फीमा अनि वर्ल्ड क्लास युनिभर्सिटिजहरू, गभर्मेन्ट फन्डेड पब्लिक युनिभर्सिटिजहरूमा पठाउनको लागि जुन हामीले मेहनत, कसरत र विद्यार्थीलाई बुझाउनु परिरहेको छ, तपाईँहरू चाहिँ एउटा भनौँ न एउटा ट्रेनको पछाडि लागेर चाहिँ कुनै सस्तो अथवा कुनै महँगो प्राइभेट कलेजेसहरू जानुभन्दा भर्सक सक्नुहुन्छ भने पब्लिक युनिभर्सिटिजहरू जानुहोस्, वर्ल्ड क्लास युनिभर्सिटिजहरू जानुहोस्, आफूले चाहेको कोर्सहरूमा स्पेसल डिग्री गर्नुहोस् भन्ने कुरा चाहिँ हाम्रो निच मार्केटिङ हो। त्यही कुरामा हामी बढी फोकस छौँ र त्यो नै हाम्रो अरूभन्दा फरक रूपमा उभिने चाहिँ हाम्रो क्लास हो जस्तो लाग्छ।
जस्तो गार्जियनहरूलाई चाहिँ यहाँले कतिपय विद्यार्थीहरूलाई सबै कुरो थाहा नहुन सक्छ, गार्जियनहरूलाई चाहिँ कन्सल्टेन्सीहरू अथवा भनौँ बाहिर पठाउने, पढ्नको लागि पठाउने जति पनि नेपालमा उम्रिएका ती कन्सल्टेन्सीहरू छन्, सञ्चालन भएका कन्सल्टेन्सीहरू छन्, त्यो भिडमा चाहिँ यो यस्ता यस्ता कुराहरू चाहिँ याद गर्नुपर्छ है गार्जियनले, अथवा यो यो पोइन्टहरू चाहिँ अलिकति ख्याल गर्नुहोस् है भनेर कस्ता कस्ता किसिमका चाहिँ टिप्सहरू दिन चाहनुहुन्छ प्यारेन्ट्सहरूको लागि?
हजुर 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 हजुर। ओके, एज अ गार्जेन तपाईँहरूले आफ्नो छोराछोरीहरूलाई बाहिर पठाउँदै गर्दाखेरि चाहिँ सबभन्दा पहिलो कुरो चाहिँ तपाईँहरूले उहाँहरूको चोइस होइन, कसैको छोरा अस्ट्रेलिया गयो भन्दैमा उसले अस्ट्रेलिया जानुपर्छ भन्ने छैन, या युके गयो भन्दैमा युके जानुपर्छ भन्ने छैन। सो तपाईँहरूको छोराछोरीहरू चाहिँ साथीभाइहरूबाट इन्फ्लुएन्स भइरहेको हुनुहुन्छ। सो तपाईँले के बुझ्नु पर्यो भने उहाँहरूको एक्चुअल इन्ट्रेस्ट के छ, उसकोमा कस्तो खालको क्षमता छ र ऊ के बन्न चाहन्छ र त्यो खालको पढाइ कुन कन्ट्रीमा राम्रो छ, अनि राम्रो मात्रै होइन तपाईँको आर्थिक क्षमता के छ होइन। कोही धुरी चढो भनेर चाहिँ अब आफूले पनि अब त्यही किसिमले आफ्नो घाँटी हेरेर हात लिनु पऱ्यो नि त। कुनै कन्ट्री जानको लागि चाहिँ 30 लाख रुपियाँ कस्ट लाग्छ भने फलानाको छोरो गयो भनेर आफ्नो क्यापासिटी छैन भने जबरजस्ती ऋण खोजेर ब्याज काटेर होइन यस्तो तरिकाले तपाईँहरूले चाहिँ छोराछोरीहरूलाई बाहिर पठाउने खालको गर्नुभयो भने चाहिँ तपाईँहरूलाई पछि विभिन्न खालको आर्थिक समस्याहरू, मानसिक तनावहरू आइलाग्न सक्छ। सो तपाईँहरूले आफ्नो बजेटलाई पनि ख्याल गर्नुहोस्, छोराछोरीको इन्ट्रेस्टलाई ख्याल गर्नुहोस्। त्यस्तै गरेर अर्को सजेसन्स भनेको चाहिँ भिजा सक्सेस रेट पनि इम्पोर्टेन्ट हुन्छ, किनभने तपाईँहरूले कुन कन्ट्रीमा एप्लाई गर्दै हुनुहुन्छ, विभिन्न खालका प्रबोधनहरू बजारमा आइरहेका हुन्छन्, त्यो सस्तो प्रबोधन्समा तपाईँहरू एक्चुअली रिसर्च गर्न लगाउनुहोस्, छोराछोरीलाई रिसर्च गर्न लगाउनुहोस्, उनीहरूको हिस्ट्री कसरी काम गरिरहेको छ उनीहरूले, त्यो सबै कुराहरू बुझ्नुहोस्। र बजारमा थुप्रै खालका चाहिँ प्रबोधन्सहरू छन्, राम्रा काम गर्ने कन्सल्टेन्सीहरू पनि धेरै छन्, अनि विभिन्न खालका प्रबोधन्सहरू दिएर एक्चुअली उनीहरूले चाहिँ जुन फेक मार्केटिङहरू गरिरहेका छन् त्यस्तो चिजहरूबाट अथवा आकर्षक नाराहरूबाट भर्सक बचेर रियल स्टडी गर्ने विद्यार्थीहरू, प्यारेन्ट्सहरू भर्सक भिजिट गरिदिनुहोस्। तपाईँहरू छोराछोरीलाई मात्रै नपठाउनुहोस् कन्सल्टेन्सीमा, तपाईँहरू आइदिनुहोस्, बुझ्नुहोस् होइन। तपाईँहरूलाई हामी तपाईँहरूको फाइनेन्सियल क्यापासिटी, बच्चाहरूलाई त थाहा हुँदैन बाबुआमाले पैसा कहाँबाट ल्याउँछन् भन्ने कुराहरू होइन। जेसुकै होस् उनीहरूलाई 20 लाख लागोस् कि 25 लाख लागोस् कि उनीहरूलाई आजै उड्नु छ भोलि उड्नु छ होइन। सो उडिसकेपछि के हुन्छ त्यहाँ गएर उनीहरूलाई त्यत्रो धेरै मतलब हुँदैन। सो त्यसकारण प्यारेन्ट्सहरू आएर रियल तपाईँहरू आर्थिक कति पाटो के छ भन्ने कुरा बुझ्नुहोस्, पठाउन सक्छु कि सक्दिनँ भन्ने कुरा एनालाइसिस गर्नुहोस्, त्यहाँ जाँदा राम्रो हुन्छ कि हुँदैन भन्ने कुराहरू एनालाइसिस गर्नुहोस्। सो र यो तरिकाले तपाईँहरूले सबै कुरा आफ्नो छोराछोरीलाई नछोडिदिनुहोस्। एकचोटि जुनसुकै कन्सल्टेन्सी होस् आफ्नो छोराछोरीहरूलाई पठाउँदै गर्दा आफू पनि उनीहरूसँग गएर सम्पूर्ण प्रोसेसको बारेमा लाग्ने खर्चदेखि लिएर उहाँहरूको हिस्ट्री, एकाडेमिक हिस्ट्री, त्यस्तै गरेर सबै कुराहरू बुझेर मात्रै एप्लाई गर्नुहोस्।
जस्तो मिलन सर, +2 पछिका भाइ बहिनीहरू जति पनि अहिले बाहिर जानको लागि प्रोसेस गरिराख्नु भएको छ होला, अथवा खैर जे गर्नुभएको छ होला, अथवा ब्याचलर पास आउट गर्नुभएका विद्यार्थी भाइ बहिनीहरू पनि हुन सक्नुहुन्छ, यहाँको अनुभवमा चाहिँ खास गरी +2 पछिका भाइ बहिनीहरूलाई चाहिँ बाहिर जान सजेस्ट गर्नुहुन्छ कि अथवा ब्याचलर पछिकालाई भन्नुहुन्छ कि अथवा मास्टर पछिकालाई कसरी सम्बोधन गर्नुहुन्छ?
हजुर हजुर, म चाहिँ ब्याचलर पछि भन्छु है। +2 सकेको विद्यार्थीहरू अलिकति इम्याच्योर्ड नै हुन्छन् होइन, उहाँहरू इम्याच्योर्ड नै हुनुहुन्छ, किनभने उहाँहरूले
तर यो भन्दै गर्दा +2 दिएका विद्यार्थीहरू चाहिँ जान मिल्दैन भन्न खोजेको होइन।
छैन होइन, मैले फोकस तपाईँले प्रायोरिटीको कुरा गर्नुभयो, कसलाई बढी सजेस्ट गर्ने।
एक्ज्याक्टली मैले यो किन क्लियर गर्न खोजेको भने दर्शकहरूले फेरि यो विद्यार्थी बाबु नानीहरूले अथवा गार्जेनहरूले जो +2 दिएर बस्नु भएको छ उहाँहरूमा कन्फ्युजन नहोस् भन्ने हिसाबले मैले फेरि भन्न खोजेको पनि हो।
हजुर हजुर, तपाईँले प्रायोरिटीको हिसाबले सोध्नुभयो कसले बढी बाहिर छिटो भनेपछि ब्याचलर सकेको स्टुडेन्टसँग चाहिँ के हुन्छ भने उनीहरूसँग म्याचुरिटी पनि हुन्छ र उनीहरूले चाहिँ अब म के पढ्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले राइटली डायग्नोसिस गरिसकेको हुन्छ क्या।
एक्ज्याक्टली म्याचुरिटी हुन्छ भन्नुभयो।
अब मैले यो पढेँ भने म अब उनीहरूलाई चाहिँ पैसाको इम्पोर्टेन्स होइन, अनि सबै कुरा फ्यामिलीको इम्पोर्टेन्स र मैले चाहिँ मेरो करियरको इम्पोर्टेन्स र मैले कुन चिज पढ्नुपर्छ भन्ने कुरा उहाँहरूले बुझिसकेको हुन्छ क्या। त्यो बुझिसकेको मान्छेलाई चाहिँ पठाउन पाइयो भने उहाँहरू एकदम प्रोपरली काम गर्न सक्नुहुन्छ। यो भन्दै गर्दाखेरि +2 सकेको स्टुडेन्ट्स नेपालमा फेरि 4 वर्ष ब्याचलर पढ्दै गर्दा 4 वर्ष चाहिँ वेस्ट भएर जाने होइन, नेपालको पढाइ चाहिँ अलिकति फ्रुटफुल नभनौँ न, बजारको कम्पिटेन्ट नहुने, त्यही समयमा चाहिँ +2 सकेर बाहिर गएको विद्यार्थीले म करोड रुपियाँभन्दा बेसी कमाइसक्यो होइन? नेपालमा चाहिँ त्यही मान्छे ब्याचलर गरिराख्दाखेरि चाहिँ अहिले पनि हल्लिरहेको अवस्था अथवा रोजगार नपाइरहेको अवस्थाहरू छ।
रोजगार नपाइराखेको अवस्था हुनसक्छ।
सो यसलाई कम्पेयर गरेर हेर्ने हो भने मैले त्यसरी प्यारेन्ट्सहरूलाई अथवा स्टुडेन्ट्सहरूलाई इन्करेज त गरेको होइन, तर तपाईँहरू आफ्नो फ्युचरको लागि चाहिँ तपाईँहरूलाई सुरुमा केही गाह्रो, तपाईँहरू मेन्टली प्रिपेयर्ड हुनुहुन्छ, फाइनेन्सियली प्रिपेयर्ड हुनुहुन्छ, इमोसनली प्रिपेयर्ड हुनुहुन्छ, तपाईँहरू गार्जेन्सहरू या तपाईँलाई कोही सपोर्ट गर्ने मान्छेहरू पनि हुनुहुन्छ, यो सबै कुराबाट तपाईँ पर्फेक्टली रेडी हुनुहुन्छ। अहिलेको जेनजीहरू त सबै कुराहरूबाट होइन, सबै कुराबाट तपाईँ आफै रिसर्च गर्नुहुन्छ, बुझ्नु भएको छ इन्टरनेसनल मार्केट, इन्टरनेसनल डेस्टिनेसन्सहरू भने। सो एक्चुअली तपाईँले ब्याचलर उहाँ गएर पढ्दा पनि त्यो तपाईँको लागि राम्रो हुनसक्छ।
जस्तो मिलन सर, अब ट्रस्ट एजुकेसन फाउन्डेसनबाट चाहिँ अब कहिलेको लागि चाहिँ इन्टेक रहेको छ, खास गरी कुन कुन कोर्सहरू रहेका छन्, कुन कन्ट्रीको लागि छ, यो सबै जानकारी दिनुहोस् न यतिखेर।
हामीले काम गर्ने बेसिकली युरोप कन्ट्रिजहरूमा जुन अघि मैले भनेको स्विडेन, फिनल्यान्ड, त्यस्तै गरेर डेनमार्कको पब्लिक युनिभर्सिटिजहरू अनि नेदरल्यान्ड्स, बेल्जियम, अब यिनीहरू चाहिँ प्रायः जम्मैको चाहिँ अब हामी चाहिँ सेप्टेम्बर अटम अगस्त इन्टेकमा हामी गइसकेको छौँ फल इन्टेकको लागि र यो चाहिँ त्यहाँको मेजर इन्टेक हो र यसलाई चाहिँ यसमा चाहिँ हामी धेरैभन्दा धेरै विद्यार्थीहरूलाई त्यहाँ पठाउन सक्छौँ, धेरैभन्दा धेरै कोर्सेसहरू ओपन भएको हुन्छ अनि आफूसँग कोर्स चोइसेसहरू पनि धेरै हुन्छ, युनिभर्सिटी चोइसेसहरू धेरै हुन्छ होइन। यो कारणले गर्दा एडमिसन आउने चान्सेसहरूदेखि लिएर भिजाका प्रक्रियाहरू सबै कुराहरूमा केही सहजता हुने भएको हुनाले।
भनेपछि त्यसको लागि अहिलेदेखि नै विद्यार्थी भाइ बहिनीहरू चाहिँ ट्रस्ट एजुकेसन फाउन्डेसनमा गएर बुझ्न सकिन्छ।
हजुर हजुर, के छ भने युरोपको अलिकति फरक कथा छ क्या। जस्तो युरोपमा चाहिँ मैले इन्डिभिजुअली एप्लाई गरेँ अनि मेरो इन्डिभिजुअली अफर लेटर आउने चाहिँ धेरै कम हुन्छ, नहुने त होइन, हुन्छ, सेपरेट एप्लिकेसन्सहरू पनि हुन्छ। तर स्विडेनमा अथवा यस्तो चिजहरूमा चाहिँ एउटा लिमिटेड टाइम पिरियडसम्म चाहिँ एप्लिकेसन टाइम राखेको हुन्छ। अहिले स्विडेनको चाहिँ अस्ति अक्टोबर 16बाट एप्लिकेसन ओपन भइसक्यो र यो चाहिँ जनवरी 15मा क्लोज हुन्छ र यसलाई हामी अर्ली एप्लिकेसन भन्छौँ।
क्लोजै हुन्छ।
र योभन्दा यो बेलामा चाहिँ तपाईँले विभिन्न स्कलरसिप स्किम्सहरू पाउने, एडमिसन आउने चान्सेसहरू बढ्ने हुन्छ भने त्योदेखि पछाडि पनि केही युनिभर्सिटिजहरू लेट एप्लिकेसन्सहरू खोल्छन्, बट ती सर्टेन कोर्सेसहरूमा मात्रै भएको हुनाले चोइसेस कम हुन्छ, नहुने त होइन, चोइसेस कम हुन्छ। यो नै एप्लिकेसनको एकदमै राइट एन्ड पर्फेक्ट टाइम हो।
भनेपछि यो धेरै अपर्च्युनिटीहरू चाहिँ लिनको लागि चाहिँ यो राइट टाइम हो भन्नुहुन्छ।
सो हजुर, यो right time scholarship opportunity, admission opportunity, course choices opportunity, university choices अपर्च्युनिटीको लागि यो सबैभन्दा राइट टाइम हो।
बिर्तामोडमा रहनुभएका विद्यार्थी बाबु नानीहरू हुन सक्नुहुन्छ अथवा पोखरामा बस्नुभएका विद्यार्थी बाबु नानीहरू पनि हुन सक्नुहुन्छ।
हजुर,
उहाँहरूले ट्रस्ट एजुकेसन फाउन्डेसन त्यहीँबाट सर्भिस लिन मिल्यो, त्यहीँबाट बुझ्न पनि मिल्यो, या अथवा काठमाडौँ नै आउनुपर्ने हुन्छ,
पर्दैन। उहाँहरूले बिर्तामोडमा, पोखरामा या अन्य नेपालको जुनसुकै सेक्टरमा भएको विद्यार्थीहरूले उहाँहरूलाई हामीले अनलाइन सर्भिस पनि प्रोभाइड गरिरहेको छौँ। जस्तो जहाँ जहाँ ब्रान्चेसहरू छ त्यहाँ उहाँहरूले फिजिकल्ली गएर सबै कुराहरू बुझ्न सक्नुभयो, डकुमेन्टहरू कलेक्ट गर्न सक्नुभयो भने कतिपय स्टुडेन्ट्सहरू जो एकदमै टाढा हुनुहुन्छ, दुर्गम क्षेत्रमा हुनुहुन्छ या दुर्गम नभई सुगममै भए पनि उहाँहरू फिजिकल्ली काठमाडौँ आउने या उहाँहरूको नजिकै झापा या पोखरा जस्तो ब्रान्चहरू छैन भने उहाँहरूले जुनसुकै ठाउँबाट नेपालको या विदेशको पनि है, विदेशमा पनि कतिपय चाहिँ कुन ठाउँमा गएर स्टक भएको हुनुहुन्छ कि
या भन ब्रान्चहरू एक्सेस नहुन सक्छ। फेरि अनलाइनको कोअर्डिनेसन अलिकति तपाईँहरूले कसरी मिलाइरहनु भएको छ सर, सहजता छ?
संस्था छ। हामीले स्टुडेन्टहरूसँग चाहिँ वाट्सएपमा अथवा ग्रुपहरूबाट कुरा गर्ने, उहाँहरूको डकुमेन्ट्सहरू इमेल मार्फत लिने, उहाँहरूसँग
कतिपय विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अलिकति अनलाइनहरूबाट भएका एक्टिभिटिजहरू अथवा भनौँ ती जुन तपाईँहरूले सर्भिसहरू दिइराख्नु भएको छ अलिकति जस्तो लाइभ जस्तो भेटेर बसेरै होइन स्वयं प्रेजेन्ट भए जस्तो चाहिँ अलिकति नहुँदो रहेछ भन्ने खालका पनि विषय आउँछ,
त्यो त अब जस्तो हो, त्यो त कस्तो हुन्छ भने तपाईँको फिजिकल्ली तपाईँहरू अफिस आउँदाखेरि त्यहाँनिर इन्भाइरोमेन्ट देख्नुहुन्छ, ट्रस्ट बिल्डअप हुने, आफूलाई मनमा लागेको कुराहरू सोध्ने, सबै कुराहरू हुन्छ। तर अल्टिमेटली काम जुन प्रोसेस छ त्यो प्रोसेसमा चाहे तपाईँ अफलाइन या तपाईँ अनलाइन जुनसुकै माध्यमबाट हामीलाई डकुमेन्ट्सहरू पठाउन सक्नुहुन्छ भने तपाईँले पाउने काउन्सिलिङ या गाइडेन्स या फलोअप त्यो सम्पूर्ण हाम्रो टिमले उत्तिकै मात्रामा गर्ने कोसिस गर्छ।
अथवा डकुमेन्ट लिएर एकपटक चाहिँ भिजिट गर्दा पनि भयो।
भिजिट गरेको राम्रो भन्छु म, किनभने तपाईँ फिजिकल्ली आउन सक्दा त फिजिकल्ली आएकै राम्रो हो नि होइन, नसक्दा मात्र तपाईँले अनलाइनबाट गर्नुहोस्। अनलाइनबाट पनि हामी एकदमै फर्स्ट क्लास सेवा दिनको लागि तयार छौँ।
मिलन सर, यो हजुर जुन यङ अन्टरप्रेनरको रूपमा चाहिँ आफ्नो नाम सुनौलो अक्षरले लेख्न सफल भइसक्नु भएको छ, अझ भनौँ हजुरको टिममा हुनुहुन्छ सरोज सर सिओ हुनुहुन्छ, हाम्रो प्रज्वल सर पनि हुनुहुन्छ, सँगसँगै यो तिनजनाको टिमवर्कले गर्दा यो संस्थाको गरिमा अझै माथिल्लो स्थानसम्म पुर्याइराख्नु भएको छ। विद्यार्थीहरूलाई जसरी यहाँहरूले चाहिँ सहयोग गरिरहनु भएको छ, ट्रस्ट बिल्डअप गरिरहनु भएको छ, विश्वास जितिरहनु भएको छ, अभिभावकहरूले साँच्चै ट्रस्ट एजुकेसन फाउन्डेसनबाट आफ्नो बाबु नानीहरूलाई बाहिर पठाउँदाखेरि चाहिँ एकदमै सन्तुष्टि भएको हामीले पनि महसुस गरेका छौँ, हामीले पनि बुझेका छौँ मार्केटबाट। यो भन्दै गर्दा खास गरी यहाँ पनि बाहिर जान सक्नुहुन्थ्यो अथवा यहाँले अन्य व्यापार व्यवसायमा पनि इन्गेज हुन सक्नुहुन्थ्यो, त्यो सबै छोडेर खास गरी ट्रस्ट एजुकेसन फाउन्डेसनबाटै यहाँले चाहिँ यो बाहिर विद्यार्थीहरूलाई बाहिर पठाउने काममा चाहिँ यहाँहरूले चाहिँ सरिक भइरहनु भएको छ। यसको पछाडि चाहिँ के छ सर? खास गरी प्रेरणाको स्रोत के हो अथवा यो सेक्टरमा यहाँले हात हाल्नुको पछाडि के छ सर?
सो म आफै पहिला चाहिँ भनौँ न लास्ट 1-2 इयर्ससम्म चाहिँ कलेजहरू पढाउँथेँ होइन। मैले झापाका बिर्तामोडका थुप्रै नाम चलेका कलेजहरूमा अध्यापन गराइसकेको छु र यो पढाउने क्रममा मलाई पनि के रियलाइज भयो भने हाम्रो नेपालको एजुकेसन्स कतिपय कुराहरूमा इम्पर्फेक्ट अथवा पर्फेक्सन लेभलमा छैन, जुन बजारले अहिले डिमान्ड गरिरहेको छ त्यो लेभलमा छैन। खालि यो चाहिँ पुरानो बासी कुराहरू, तिनै पुरानो प्रिन्सिपल्सहरू, सो पुरानो मेथड अफ
21औं शताब्दी अनुसारको चाहिँ पठन पाठन छैन भन्नुहुन्छ, छैन।
हजुर छैन, त्यो कम्पिटेटिभ छैन। किनभने एउटा ब्याचलर मास्टर सकिसकेको विद्यार्थीलाई पनि म एक्चुअली के गर्न सक्छु भन्ने कन्फिडेन्स छैन क्या, ऊ कम्पिटेन्टै छैन बजारको लागि,
ओल्ड मार्केटको लागि चाहिँ बिक्न सक्ने अवस्था छैन।
बिक्न सक्ने अवस्था छ। त्यस कारण हामीले के मैले पर्सनली पनि रियलाइज गरेँ कि अब हामीले यो सेक्टरमा चाहिँ रिफर्मेसन गर्नको लागि चाहिँ हामीले बाहिर त विद्यार्थी पठाउने, तर यस्तो ठाउँमा पठाउने जहाँ एक्चुअल पढाइ हुन्छ, जहाँ विद्यार्थी एक्चुअली पढ्न जान्छ। विद्यार्थीले पढ्न मात्रै जाँदैन कि उसले त्यहाँ गएर चाहिँ आफ्नो भविष्य पनि बनाउँछ र भोलिका दिनमा उसले बनाएको जुन उसले सिकेको सिप र स्किल छ त्यो चाहिँ भोलि नेपाल आमाको लागि काम लाग्छ, ऊ फर्केर आउनुपर्छ भन्ने मेरो मान्यता छ।
भनेपछि बाहिर जानुभएको विद्यार्थी बाबु नानीहरूलाई चाहिँ उतै बसेर चाहिँ भन्दा पनि नेपालमा त्यहाँ सिक्नुभएको सिप, त्यहाँ सिक्नुभएको स्किल्सहरू, टेक्निकहरू अथवा भनौँ त्यहाँका एजुकेसनहरूलाई चाहिँ नेपाली भूमिमा आएर चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्ट होस् भन्ने यहाँहरूको चाहना छ।
हजुर हो, मैले जुन अघि कुरा गरेँ तपाईँलाई डाटा साइन्स, आर्टिफिसियल इन्टेलिजेन्स यस्ता कोर्सहरू जस्तो नेपालमा अहिले IT सेक्टरको यति धेरै डिमान्ड भइसक्यो र नेपालमै पनि IT सेक्टरमा काम गर्ने भाइ बहिनीहरूले महिनाको 8 लाख 9 लाख, जुन गगन थापाले पनि एकचोटि भन्नुभएको थियो, अलिकति त्यसमा चाहिँ ऊ पनि भएको थियो, कन्ट्रोभर्सीहरू पनि भएको थियो, तर त्यो रियालिटी हो। अहिले नेपालमा फ्रिल्यान्सिङबाट IT सेक्टरमा लागेको अहिलेको नयाँ युवा भाइ बहिनीहरूले राम्रो पैसा अर्न गर्न सक्नुहुन्छ, तर उहाँहरूले अहिलेको ट्रेन्डलाई क्याच गर्न सक्नु पर्यो, अहिलेको विषयलाई क्याच गर्न सक्नु पर्यो। मसँग एकजना, मैले नाम त लिँदिनँ, एकजना सांसद हुनुहुन्थ्यो, उहाँसँग चाहिँ मैले रिसेन्टली भेट गर्दाखेरि उहाँले मलाई भेटेर चाहिँ तपाईँहरू डेटा साइन्समा, आर्टिफिसियल इन्टेलिजेन्समा, स्पेसली डेटा साइन्समा विद्यार्थीहरू पठाउनु हुँदो रहेछ, म चाहिँ वर्षको 3 देखि 5 करोड रुपियाँ पैसा चाहिँ म डेटा साइन्टिस्टलाई बाहिर तिरिरहेको छु, बाहिरको डेटा साइन्टिस्टहरूलाई पैसा पे गरिरहेको छु, तपाईँले पठाउनु भएका विद्यार्थीहरू डेटा साइन्टिस्टहरू बनिसक्नु भएको छ भने प्लिज हामीलाई रिफर गरिदिनुहोस्, हामी तिनीहरूलाई चाहिँ नेपालमै पनि एउटा high level of salary pay गर्नको लागि तयार छौँ भन्नुभयो। सो यो चिजले के देखाउँछ भने नेपालको IT sector एकदमै ग्रोइङ छ। त्यस्तै गरेर नेपालमा अहिले विभिन्न खालको यो हाइड्रो सेक्टरदेखि लिएर अहिले यो रोड कन्स्ट्रक्सनहरूदेखि लिएर नयाँ नयाँ चिजहरू जुन आइरहेछ, इनर्जीका कन्सेप्ट्सहरू, इभीको, हजुर इभीको जुन इभी भेहिकल अथवा यसको कन्सेप्टहरू, यसका प्लान्टेसन्सका कुराहरू, यी सबै कुराहरूमा नयाँ नयाँ इन्जिनियरहरू आएको हुनाले सो यो धेरै सम्भावना छ।
नेपालमा पनि सम्भावना छ भन्नुहुन्छ।
त्यसकारण सिप सिक्नुहोस् होइन, अनि त्यस पछाडि काम पनि गर्नुहोस्, पैसा पनि कमाउनुहोस्, तर नेपाल आमालाई फेरि फर्केर आएर माया गर्नुहोस्।
ट्रस्ट एजुकेसन फाउन्डेसनको अबको बाँकी प्लानहरू, यहाँको स्ट्राटेजीहरू भन्नु मिल्छ?
सो मैले अघि थोरै सेयर गरेँ, हामी नेपालभरि नै केही विशेष ठाउँहरूमा चाहिँ फैलिन खोजिरहेका छौँ फ्रेन्चाइज मार्फत, र साउथ एसियाको मार्केट त्यो पनि युरोप मार्केटलाई बढी नै अहिले अरूको एकदम बढी नै रुचाइरहेको हुनाले हामी त्यहाँ पनि एक्सपान्सन गर्न खोजिरहेका छौँ र भनौँ न एउटा ग्लोबल नेटवर्कहरू क्रिएट गर्ने सोचाइमा हामी छौँ।
फोकस गरिराखेको छ। हस् सर, आफ्नो अमूल्य समय अनि विचार दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर गौरव सर, तपाईँको पनि यो ग्लोबल नेटवर्क टिभीमा बोलाएर मलाई जुन अपर्च्युनिटी दिनुभयो, दुई चारवटा कुराहरू राख्न पाएँ, अभिभावक र विद्यार्थीहरूलाई केही कुराहरू बुझाउन पाएँ र आफ्नो कन्सल्टेन्सीको बारेमा र मेरो व्यक्तिगत विचारहरू राख्न समय मलाई दिनुभएको र अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
धन्यवाद।
हस् त आजको कार्यक्रम यति नै। आजको अङ्कमा हामी कुराकानी गऱ्यौँ ट्रस्ट एजुकेसन फाउन्डेसनका म्यानेजिङ डिरेक्टर मिलन ओली सर। उसो त उहाँ यङ अन्टरप्रेनरको रूपमा पनि आफूलाई यो समाजमा, यो मार्केटमा चिनाउन सफल भइसक्नु भएको छ। सानो उमेरदेखि नै शैक्षिक क्षेत्रमा होमिनुभएका व्यक्तित्व पनि हुनुहुन्छ मिलन ओली सर। अर्को अङ्कमा नयाँ अतिथिको साथमा भेट्ने बाचा अनि प्रतिबद्धता सँगसँगै आजको कार्यक्रम स्मार्ट टकबाट म कार्यक्रम प्रस्तुता गौरव काफ्ले पनि ट्रस्ट एजुकेसन फाउन्डेसनका म्यानेजिङ डिरेक्टर मिलन ओली सरलाई फेरि पनि धन्यवाद दिँदै आज्ञा चाहन्छु। यहाँहरूको बित्ने पल शुभ बितोस्। नमस्कार।